मेयर हर्क साम्पाङको तस्बिर ढुङ्गामा। हजुर,
ठ्याक्कै निक्लिन्छ क्या उहाँ चाहिँ।
हो,
पानी पानीमा छ कि
साथीहरूले भन्दै थियो अब ढुङ्गा
फागुनन्दको तस्बिर चाहिँ चिन्डोमा पनि धारा तयार हुँदैछ। अब
आइपसकेको त मूर्ति त अनि।
ल दाजु यहाँ आउनु है,
खै
अझै कति दाजु खोइ हो लु म त सेवा चिन्नुभयो?
ल हेर्नु त, ल देव होक्पा चङबाङ हुनुहुन्छ।
उहाँ फोटो हेरेर चिन्नुभयो जस्तो छ हौ। हेर्नु त उहाँको फोटो।
ढुङ्गे कला पार्कमा सुवर्ण नेमाङ दाजु आइसक्नु भएको छ, उहाँको पनि त्यहाँ बन्दैछ भने यहाँ चाहिँ
ए कति छिटो बन्यो
फोटो खिचेर पठाइदिन्छु देवलाई।
देव होक्पा चङबाङ दाजु दाता
ल। यो फेरि उहाँको यो लेख्ने यो स्टाइल पनि दामी लाग्यो मलाई। ल
हुनुहुन्छ।
आइपुगिसक्यो त।
आइसक्यो है दाइ,
गाह्रो छ फेसमा चाहिँ कति छ कति काम।
यो अब
र पनि अब चिनिने भयो होइन त, चिनिने देख्दा चाहिँ चिनिने भएको छ।
अब जितेन दाईको पहिला पहिलाको लभ स्टोरीहरू हिजो पनि थाल्यो।
सेवारो दाजु।
देवलाई पठाइ ल, सेवा हजुर, सेवा
सेवा दाजु। ओहो दाजु सेवा।
देवलाई पठाइहाल्ने ल।
ल ढुङ्गे कला पार्कमा
अनि दाजु यस्तो कलाकार तपाईँले लुकाएर राख्ने?
दिनुभयो,
कलाकार थपिनु भएको छ
डाङडुङ गीत गाइहाल्नु भनेको नि।
आजै मात्रै छुनुभएको?
हिजो अलिक हिजो यसो क्रस कोर्नु पनि भएको थियो क्या,
ए
र यहाँसँगै यता सुवर्ण दाजु र भाउजूसँगै मेयर हर्क साम्पाङ वडा अध्यक्षज्यू रोजन दाई आज धेरै समयपछि एकैसाथ र यहाँ चाहिँ मेयर हर्क साम्पाङको
आज
यसलाई पनि एउटा पुरा गर्नु त भित्र धेरै जानुपर्ने भयो।
तस्बिरको काम सुरु भइसकेको छ।
कि नभए यतिसम्म मात्रै निकालिदिउँ ल मूर्ति,
हिसाबले निकालिदिनु
कसरी तयार गर्ने भनेर यहाँ रोजन दाईले जानकारी दिँदै हुनुहुन्छ भने शङ्कर दाईले तयार गर्दै हुनुहुन्छ।
यहीँसम्म मात्रै राखिदिनु, यहीँसम्म मात्रै है। यसलाई पनि पाइपै पाइपमा थुपार्दैन नि, पाइपमाथि मेयर देखेको पनि हुन्छ कि सजिलो है। सजिलो पाइप यता पनि पाइप
धेरै जानुपर्ने हो नि। स्यालो भनेर सोचेको भित्र
होइन, यहाँ गोलो गरिदिनु, यहाँ यति गोलो गरिदिनु, एउटा पाइप बन्छ, यहाँ अर्को पाइप बन्छ कि
पाइप माथि होइन?
पाइपमाथि एउटा पाइपमाथि बढेको हुन्छ। अहिले त उहाँको हरेक लाइफ शरीर ब्लडै पाइपमा छ नि त, पानी पानीमा छ कि
हो।
साथीहरूले भन्दै थियो अब ढुङ्गाको बोक्नु नि, ढुङ्गाको राम्रो देखिन्छ भन्नु थियो होइन। अब यो फेरि अलिकति यस्तो हुने भयो, पाइपको लागि सिधा नहुने भयो क्या। फोटो चाहिँ अलिकति यहाँ थोरै मात्रै थुम्छ होइन, अलिकति भित्र गएको चाहिँ देखाउनु पर्ने भयो।
ए हो,
ढुङ्गा बोकेको हो भने चाहिँ सिधा फेस आउँथ्यो, छातीहरू सबै सिधा आउँथ्यो। अब छलफल गरौँ, अझै बिग्रिएको छैन है।
तपाईँले
ल अब यहाँ
म यता पनि गर्दैछु, यता अब फाइनल
अब त आयो नि।
दाजु र भाउजू,
कपालहरू अलिकति तपाईँको कपालहरूमा गएकै छुइनँ म, कपालहरू छ अलिअलि अब टोपीहरू। अब यहाँलाई कस्तो लाग्छ अब म त्यही प्रतीक्षा गरिरहेको छु।
ठिकै छ। अब म भन्दा पनि अब भैरवजी अध्यक्षजीहरूले मलाई हेर्नुहुन्छ नि त, होइन मलाई हेर्नुहुन्छ नि त, मेरो अनुहार देख्नुहुन्छ नि त, उहाँहरू खुसी हुनुपर्छ।
होइन रियल आयो रियल। माइजूलाई रियल ल्याउनु भयो नि, माइजूलाई रियल ल्याएर चाहिँ यो ठिक भयो क्या।
हजुर
तपाईँको एकदम ठिक छ, फ्रेस एकदम दामी बनाएको।
अब
ल यहाँ दाजु आफै आउनु भएको छ अध्यक्षज्यू है। ढुङ्गे कला पार्कमा दैनिकै जानकारी दिने प्रयास। ल यस्तो छ है।
हजुर उता पछाडि उभिएर अस्ति जस्तो एकचोटि लिनु ल,
ए ल
लु त
ठ्याक्कै त्यसमा कम्पेयरिङ हुन्छ क्या।
ठ्याक्कै आइगयो नि।
ठ्याक्कै आयो। होइन,
होइन के हो यो?
हजुर मेहनत त गर्नु पऱ्यो नि सर, के गर्नु, मेहनत गर्नै जन्मिएको हामी।
शङ्करजीको मेहनत चाहिँ मैले माने।
कोटहरू हेर्नु न, कोटहरू।
मैले
ल यहाँ चाहिँ रोजन दाईसँगै आज हामी यो चिन्डोको के बन्दैछ भनेर यहाँ थोरै के बन्दैछ दाई, यो चिन्डो त बन्दैछ है।
आज आएर नि
आज रोजन दाईसँगै सोधौँ।
यसमा चाहिँ धारा के अरे? म त यो वाबु पो होला भन्नुभएको थियो क्या, वाबुमै धारा।
धारा बनाउने।
धारा, चिन्डोको धारा।
छोड्नु पनि छुनुहुन्छ होला।
ल दर्शक महानुभाव, यहाँ चाहिँ फागुनन्दको तस्बिर ढुङ्गामा तयार हुँदैछ। ल दर्शक महानुभाव, आज दोस्रो दिन, पहिलो र दोस्रो गरेर देखाउँदैछु म। र आज चाहिँ यहाँ शङ्कर दाईले तयार गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङको तस्बिर होइन दाई?
हजुर हजुर आजदेखि
आजबाट हो, आजबाट हुँदैछ र अहिले आकार पनि आइसकेको छ।
फोटो छ मोबाइलमा हेर्दै, हजुर फोनमा हेर्दै
ए फोटै लिएर हो? ए फोनमा, ल फोनमैबाट हेर्दै बनाउँदै हुनुहुँदो रहेछ। यो हल्का आकार देखिसकेका छौँ हामीले, ढुङ्गा बोक्दै गर्नुभएको हो हजुर।
हजुर आइसक्यो। हजुर यो चाहिँ ढुङ्गा हुन्छ रियलै होइन,
र माथि हात तलबाट होइन सहयोग सपोर्ट दिइराखेको।
त्यसलाई समातेर
यस्तो छ है शङ्कर दाईको काम। ढुङ्गे कला पार्क। यहाँ चाहिँ सुवर्ण नेमाङ दाजु र भाउजूको तस्बिर। सुवर्ण नेमाङ दाजुले चाहिँ स्पोन्सर गर्नुभएको। आज पूर्ण मामा पनि आउनु भएको छ है। सुवर्ण दाजु अगाडिपट्टि
लाउरेहरूको पहिलो इतिहास।
अध्यक्षज्यू।
के छ क्या हेर्नु न, ठक्कै निक्लिन्छ क्या उहाँ चाहिँ।
मामा अचम्मै लाग्दो होइन?
उहाँको चाहिँ मजाले निक्लेछ क्या। इन्ट्रेस्टिङ हो, इन्ट्रेस्टिङ हेर, एकदम इन्ट्रेस्टिङ।
मामा कस्तो लाग्यो तपाईँलाई अहिले?
मैले सोचिरहेको थिएँ कि कस्तो फोटो निक्लिन्छ उहाँको, तर ठ्याक्कै चिनिने क्या उहाँ चाहिँ।
सुवर्ण दाजुको फोटो ढुङ्गामा,
एक कार्टुन त्यहाँ राखिदिएको छ कि। जस इन्ट्रेस्टिङ छ हौ यो। गजब गजब छ, गजब छ, गजब।
इन्ट्रेस्टिङ एकदमै। ढुङ्गे कला पार्कमा। अब हामी चाहिँ यहाँ जाउँ। 2 दिनमा उहाँले अहिले फागुनन्दको तस्बिर चाहिँ ढुङ्गामा यस्तो मजाले स्पष्ट यो चिनिने गरी उतारिसक्नु भएको छ। 2 दिनमा है,
लगभग 2 दिन अलिकति बढी,
अलिकति बढी 2 दिनै भनौँ न।
2 दिनै भनौँ न
अब योभन्दा अझै भरैसम्म काम हुन्छ होइन।
हुन्छ। आँखा देखिन्छ।
ढुङ्गामा आँखा देखिन्जेल ढुङ्गामा पहिलेबाट नै काम गर्दै आइराख्नु भएको छ।
म त्यस सानैदेखि गर्नु त गर्थेँ, तर स्पेसली यहाँ लागेको चाहिँ 7-8 वर्ष भयो होला।
ए सानैबाट चाहिँ भन्नाले?
म सानोमा क्लै मोडलिङहरू गर्थेँ।
ए हजुर, यही पेसा बनाएर चाहिँ 8-9।
अहिले पनि यही पेसा प्रोफेसनली यही पेसामा लागेको चाहिँ होइन।
ए
यसरी अब साथीभाइ दाजुभाइहरूले अब सङ्घ संस्थाले गरौँ भन्यो भने गरिदिने।
गराउन किन यही पेसा चाहिँ रोज्नु भएन कि के छ? यो अलिक गाह्रै पेसा हो।
यो गाह्रो पेसा पनि हो
हजुर
र अप्ठ्यारो पेसा पनि हो, तर व्यावसायिक रूपमा लागि पर्दा यसमा पनि ठिकै होला भन्ने चाहिँ हो।
है, के अब हुन्छ नि हाम्रो ठाउँमा चाहिँ यसले राम्रो होइन ठाउँ नपाएको हो कि के लाग्छ?
यो पछिल्लो समयमा यो स्टोन स्ट्याचुहरू चाहिँ पछाडि चलिरहेछ, ठाउँ ठाउँमा यस्ता पार्कहरू बन्छन् होइन, चालिप बनाउने होडबाजी चलिरहेछ।
ए अहिले,
अहिले चाहिँ ठिक ठिकै छ भनौँ न।
ए पहिले चाहिँ गाह्रै थियो,
पहिले त गाह्रो थियो नि, अब
अहिले आएर चाहिँ होइन अब माग बढ्दै गयो भनौँ न।
माग बढ्दै गयो।
र 2 दिनमा चाहिँ यति राम्रो आकार निकालिसक्नु भएको छ। अहिले ढुङ्गे कला पार्कमा चाहिँ थप नयाँ कलाकार आउनु भएको छ। तपाईँको परिचय पनि एकपल्ट भनिदिनु न है।
नमस्कार, म चाहिँ जितेन चेम्जोङ है, मेरो घर चाहिँ धनकुटा जिल्ला चौबिसे राजा रानी।
हजुर, धनकुटाको हुनुहुन्छ।
हजुर हजुर, धनकुटा।
शङ्कर दाई पनि धनकुटा?
उहाँ चाहिँ पाखरीबास धनकुटा, उहाँ तमर पारी जिल्लादेखि उता, म चाहिँ यता।
हजुर। र कस्तो लागिरहेको छ ढुङ्गे कला पार्कमा तपाईँको कला होइन ढुङ्गामा भर्दै हुनुहुन्छ?
अब रमाइलो छ, ठिकै छ, काम चलिरहेछ।
ढुङ्गाको काम सहज छैन।
सहज त पक्कै पनि छैन।
हो,
मेसिनको कर्कश आवाज, धुलो,
धुलो नदेखिने धुलो
नदेखिने धुलो, अनि त्यस्तै गाह्रो त कुन काम सजिलो छ र, होइन र?
है, सहज त कुनै पनि छैन।
छैन। तर पनि यहाँ ढुङ्गामा काम गर्दाखेरि चाहिँ थप डिफिकल्ट फिलिङ क्या।
हो, थप होइन। र यही स्पिडले जानुभयो भने चाहिँ अब कति दिनमा यो कम्प्लिट हुन्छ, पुरा हुन्छ
म यही स्पिडले गएँ भने अब 3 दिनमा चाहिँ सिध्याउँछु भन्ने मेरो टार्गेट।
टार्गेट? ओहो हो,
सुरुमा मैले 15 दिन भनेर सोचिरहेको थिएँ है, अब हेर्दै जाउँ, काम गरिँदैछ।
तर गर्दै जाँदा अलिक सहजै तरिकाले अगाडि बढिराख्नु भएको छ।
खेल्दै जाँदाखेरि, ढुङ्गा काट्दै जाँदाखेरि अलिकति आकार पनि आउँदै जान्छ, झन् स्पिड बढ्छ, जोस चल्छ।
योभन्दा अगाडि त उहाँकै तस्बिर त ढुङ्गामा बनाउनु भएको थिएन होला कि के छ?
पहिले सानोतिनो बनाएको थिएँ,
उहाँकै, त्यही भएर पनि अलिक सहज भयो हो, त्यो प्लस हुन्छ नि त पहिलेको अनुभव।
त्यो पनि हो, पुरानो फिलिङ रहिरहन्छ नि त,
हजुर, हो, अब पहिलोचोटि गर्दा चाहिँ होइन पुरै आफूलाई होइन अलिक त्यसलाई कोर्न खोप्न।
अप्ठ्यारो महसुस हुन्छ। फोटो यसो राखेर हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ एकछिन फोटो हेऱ्यो,
अहिले हो, अहिले यहाँ हामी देख्न सक्छौँ फोटो छैन तपाईँसँग।
फोटो मेरो मोबाइलमा छ।
मोबाइलमा हेरेर नै हो। ल भनेपछि पहिले यसकै आकारमा सानो बनाउनु भएको थियो होइन,
सानो तिनो बनाएको थिएँ।
अहिले
यो निकै ठुलो, लाइफ साइज भन्दा झन्डै यो ठुलो छ,
लाइफ साइज।
तर यसलाई लाइफ साइज भन्दा पनि हुन्छ।
ए लाइफ साइज है। ल यसरी आउँदैछ अहिले हामी। तर यति तयार गर्दा तपाईँले हामी मजाले यो चाहिँ यो हो है भनेर चिन्न सक्ने भइसकेको छ आकार
मैले हो कि होइन जस्तो अब फिनिसिङ भइसकेपछि चाहिँ बनाएको चिज भएन भनेर पक्कै पनि देख्नेले हेर्नेले अरू तपाईँ जस्तो अब व्यक्तिहरूले त यो त भएन भन्ने भयो भन्दा हामीलाई पनि एउटा लाज हुने कुरा भनौँ न, सरम लाग्छ होइन।
है।
बनाउने कोसिस गरिँदैछ
र आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
तर सन्तुष्ट त हुँदैन नि, जति अझै बनाउनु कोसिस गरिन्छ।
कलाकार
तर ढुङ्गामा काम गर्दाखेरि ढुङ्गामा कहिल्यै 100% हुँदैन, फुल भनेको 90% मात्रै हो, किनकि गाह्रो हुन्छ, कता केही मिल्दैन।
दिन सकिँदैन,
ढुङ्गामा 100% चाहिँ कहिल्यै हुँदैन, 90% 95% बढीमा
आफूले चाहे जति चाहिँ दिन सकिँदैन।
चाहे जति सोचे जस्तो सकिँदैन। किनकि ढुङ्गाका अब धेरै जातको अघि हाम्रो भैरवजीले पनि भन्नुभयो, ढुङ्गाको जात यहाँ लेखिया छ।
हजुर।
यो ढुङ्गा अलिक कडै खालको हो,
ए ढुङ्गामा राम्रो त कडै हो होइन, तर
ढुङ्गामा त कडा राम्रो, तर काम गर्दाखेरि अलिक गाह्रो।
काम गराइ चाहिँ अलिक गाह्रो। ल धन्यवाद है समयको लागि, जानकारीको लागि।
ल हस्
उहाँ चाहिँ हाम्रो ढुङ्गे कला पार्कमा चाहिँ नयाँ कलाकार हुनुहुन्छ, धनकुटाबाट आउनु भएको छ। उहाँको यो पहिलो कला भनौँ ढुङ्गे कला पार्कमा एकदमै राम्रो बनाउँदै हुनुहुन्छ जहाँसम्म हामीलाई लाग्छ। तपाईँहरू पनि हेरेर कमेन्ट गरिदिनु होला। यो चाहिँ विशेष गरी हाम्रो दाता हुनुहुन्छ देव हुक्पा चोङबाङ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ अहिले र उहाँको स्पोन्सर है यो फागुनन्दको प्रतिमा ढुङ्गामा तयार हुँदैछ। फागुनन्द चाहिँ ढुङ्गामा तयार हुँदै छ भनौँ न होइन, यस्तो छ, आकार आइसकेको छ। उहाँको मेहनत, उहाँको यो पहिलो कला र यहाँ उहाँसँगै हुनुहुन्छ, यहाँ माथि जय राई पनि हुनुहुन्छ, उहाँसँगै यता शङ्कर दाई पनि हुनुहुन्छ। अहिले चाहिँ कलाकारहरू चाहिँ तिनजना हुनुहुन्छ, तिनजनाले एकदमै चाँडै काम गरिराख्नु भएको छ। यहाँ मेयर हर्क साम्पाङको तस्बिर ढुङ्गामा तयार हुँदैछ, ढुङ्गा बोकिराख्नु भएको तस्बिर जहाँसम्म लाग्छ अहिलेसम्म अब प्रष्ट निस्केको छैन नि त, त्यही भएर पनि अब यही हो यही बन्दैछ भनेर भन्न सकिँदैन। उहाँको आकृति आउन टाइम लाग्छ र शङ्कर दाईले के के बनाइसक्नुभयो, कति श्रमदान गर्नुभयो भन्ने कुरा हामीले अघिल्लो भिडियोमा पनि जानकारी दिएका छौँ। र अब चाहिँ यहाँ मेयर हर्क साम्पाङको तस्बिर ढुङ्गामा यसरी बन्दैछ भन्दै यहाँ म माथि पनि जान्छु। यहाँ जय भाइ हुनुहुन्छ, उहाँले पनि केही तयार गर्दै हुनुहुन्छ र के बन्दैछ, कहाँ पुग्यो काम होइन, यहाँ बनिसकेका छन्, अझ बन्दैछन्, बन्नेवाला छन् र दाताहरूलाई सम्झिनुपर्छ। दाताहरूको साथ सहयोगले गर्दा यो सम्भव भएको हो। र अहिले चाहिँ यहाँ हामी जाउँ। नमस्कार। एकदमै ल, एकदमै चिटिक्कको चिन्डो है, वाबु चिन्डो को यो चाहिँ धारा तयार हुँदैछ। जहाँसम्म रोजन दाइले हामीलाई जानकारी दिनुभएको छ, धारा बन्दैछ। यो धारा चाहिँ कसरी बन्दैछ हामी यहाँ यता भाइसँग नै थोरै जोडौँ।
धाराको योजना बनिसकेपछि नै थाहा हुन्छ।
अबको स्टेपहरू पनि होला नि त, यस्तो यस्तो गरिने
यो अब यति नै हो, अब फिनिसिङ निकाल्नु बाँकी छ यसलाई।
फिनिसिङ। अनि अब पानी झार्नु पर्ने होला नि त होइन यहाँबाट त,
हजुर, पानी चाहिँ झार्नु पर्ने हो, यो काटेर तल लानुपर्छ। धारा यताबाट पानी झर्छ होइन। अब यो चाहिँ कसरी झार्ने भन्दाखेरि ड्रिल गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो कि ड्रिलले त अलिक सम्भव छैन,
भनेपछि यो पछाडिबाट अगाडिसम्मै त सम्भव हुन्छ र?
सम्भव छैन ड्रिल
गाह्रो छ नि होइन, ढुङ्गा हो नि,
तर यो सम्भव छैन ड्रिल गरेर चाहिँ अब यो जस्तो भए पनि अब धाराबाट पानी, ढुङ्गाबाट पानी झर्ने चाहिँ बनाएर छोडिदिने हो होइन।
केही निस्केला।
तर यसलाई भित्र कटिङ गरेर, यस्तो सिधा कटिङ गरेर चाहिँ भित्र पानी ल्याएन अनि फेरि त्यही त्यो फाल्नु पर्ला, बनाउने हो नि त यहाँ।
ए ल, हेर्दै बनाउँदै हुनुहुँदो रहेछ है। यस्तो छ है अहिले जमाना आधुनिक है, सबैको हातमा फोन, फोटो छैन कसैसँग पनि। मैले अघि यहाँ तल तल पनि हेरेँ होइन, उहाँहरूले फोनमै हेर्दै यसरी तयार गर्दै हुनुहुन्छ।
अब मैले चाहिँ यहाँ चाहिँ धेरै खालको छ, यो खालको पनि छ, यो छोटोवाला पनि छ, यो पनि हो।
हो हो, यो पनि हो होइन, एउटा यो पनि हो, तर अघि देखाउनु भएको खाले चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर,
ल यस्तो
त्यो आउँछ है चिल्लो।
चिन्डोमा चाहिँ धारा अझ होइन, ढुङ्गाको चिन्डो, चिन्डोमा पनि धारा तयार हुँदैछ। अब हामी दैनिकै आउँछौँ र जानकारी पनि दिनेछौँ र जानकारीको लागि धन्यवाद भाइलाई, काममा हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ है। र राम्रो बनेको छ। ल अहिले चाहिँ म तल्लो साइड आइसकेको छु र चारको स्तम्भ,
तिन त भोलि ढलाइ गर्छ अनि त्यसपछि चाहिँ पाकेको।
ए ल चारको स्तम्भलाई चाहिँ अलिक यहाँ नभ्याएर भनौँ न, उहाँ यहाँ जानकारी दिँदै हुनुहुन्छ। स्ट्यान्ड तयार हुँदैछ नि त धमाधम, उहाँहरू एकदमै कम हुनुहुन्छ अनि काम धेरै होइन, कता कता भ्याउने उहाँहरूबाट नै हुँदैछ। र अहिले चाहिँ यस्तो बन्नुपर्ने हो चारको, अहिले तयार पनि भइसकेको छ। काम चाहिँ अब हुन्छ, उहाँले स्ट्यान्ड पनि बनाउँदै हुनुहुन्छ नि त। यहाँ स्ट्यान्ड चाहिँ यसरी लस्करै बनेको छ। यो बिचको सबैभन्दा सुरुमा तयार भएको र यो तल्लो साइडमा होइन, त्यसपछि यो माथिल्लो साइडमा तयार हुँदैछ। लस्करै यहाँ तयार भएको ढुङ्गाहरू चाहिँ राखिनेछ। र अहिले मैले अघि पनि जानकारी दिइसकेको छु, आज पूर्ण मामा पनि आउनु भएको छ, वडा अध्यक्षज्यू भइ नै हाल्नुभयो होइन। स्ट्यान्ड चाहिँ यस्तो बनेको छ र यसरी राखिनेछ। र सम्पूर्ण दाताहरूलाई धन्यवाद दिनुपर्छ है, उहाँहरूको साथ सहयोग बिना यो काम सम्भव छैन। र यो कुलमान घिसिङको तस्बिर बल्बमा होइन तयार भएको छ, त्यसलाई पनि यहाँ माथि राखिनेछ। अब यो कता कता बस्छ भनेर चाहिँ रोजन दाइलाई नै थाहा हुन्छ, हामीलाई चाहिँ अहिले नै होइन थाहा छैन, किनभने अब मिलाउँदै राख्नुपर्ने हुन्छ नि त, त्यही भएर। र अहिलेको अवस्था चाहिँ स्ट्यान्ड चाहिँ धमाधम तयार हुँदैछ। अब केही बनेपछि चाहिँ स्टप गरिनेछ, त्यसपछि चारको स्तम्भमा लाग्नुहुनेछ। यो चारको स्तम्भ चाहिँ म्याक्स टिमको श्रमदान होइन, र त्योसँगै अन्य दाताहरूले पनि साथ सहयोग गर्नुभएको छ र वर्ल्डलिङ्कले पनि फ्री वाइफाई दिनुभएको थियो, एक महिना दुई महिना नै दिनुभयो होला। र अहिले पनि दाताहरूको साथ सहयोग छ। र 4 नम्बर वडामा चाहिँ चारको स्तम्भ, यो सँगै ढुङ्गामा थप प्रीति राई खेलाडी चेलीहरूको पनि बन्दैछ। अब अहिले चाहिँ दाताहरू आइसक्नु भएको छ, त्यो सँगै अन्य पनि थपिँदैछ, के के थपिँदैछ हामी जानकारी दिने नै छौँ। अब भन्दै आज चाहिँ 4 नम्बर वडामा बन्दै गरेको ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै यो दृश्य देखाउँदै आजलाई भने चाहिँ बिदा हुन्छु। तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। हस् त, नमस्ते।